साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलमा इन्टरनेट नभएको अवस्थामा बिना इन्टरनेटमा गुगल म्याप्स चलाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलमा इन्टरनेट नभएको अवस्थामा बिना इन्टरनेटमा गुगल म्याप्स चलाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको गुगल म्याप्सलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको गुगल म्याप्सलाई ओपन गरिसकेपछि माथितिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले विभिन्न अप्सनहरूमध्ये अफलाइन म्याप्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले अफलाइन म्याप्सको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले एउटा इन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ, तपाईहरूले पढ्नुहोला। त्यसपछि तपाईले तलतिर सेलेक्ट your own म्याप्सको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले सेलेक्ट your own म्याप्सको अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईले अफलाइनमा जुन लोकेसनको एड्रेसहरू तपाईले हेर्न चाहनुहुन्छ त्यो लोकेसन तपाईले पर्फेक्टली सेलेक्ट गर्नुहोला। साथीहरू, त्यो लोकेसनलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले जुन लोकेसनको एड्रेसहरू तपाई यदि कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईले जुन लोकेसनको एड्रेसहरू अफलाइनमा हेर्न चाहनुहुन्छ त्यो लोकेसन तपाईले सिलेक्ट गर्नुहोला। त्यो लोकेसनलाई पर्फेक्टली सिलेक्ट गरिसकेपछि तपाईले डाउनलोडमा क्लिक गरेर डाउनलोड नाउमा क्लिक गर्नुहोला। डाउनलोड नाउमा क्लिक गरिसकेपछि साथीहरू, एकछिनमा त्यो डाउनलोड भइहाल्छ। त्यो लोकेसन डाउनलोड भइसकेपछि तपाईहरूले ब्याक आउनुहोला। त्यसपछि साथीहरू, तपाईहरूले ब्याक आउनुहोला र ब्याक आएर तपाईले आफ्नो मोबाइलको इन्टरनेट कनेक्सनलाई अफ गरिदिनु होला। हेर्न सक्नुहुन्छ, मैले आफ्नो मोबाइलको इन्टरनेट कनेक्सनलाई अफ गरिसकेको छु र त्यसपछि तपाईले आफ्नो मोबाइलको गुगल म्याप्सलाई फेरि ओपन गर्नुहोला र त्यसपछि तपाईले जुन लोकेसनलाई डाउनलोड गर्नुभएको छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईले त्यो लोकेसनलाई जुम गर्नुहुन्छ भने तपाईले सजिलै त्यस लोकेसनको एड्रेसहरू तपाईले एकदमै पर्फेक्टली हेर्न सक्नुहुन्छ। र साथीहरू, यसले के हुन्छ भने यदि तपाईले कतैको लागि यात्रा गर्दै हुनुहुन्छ र तपाईसँग त्यो यात्राको समयमा तपाईसँग इन्टरनेट कनेक्सन हुँदैन भने तपाईले सजिलै त्यो लोकेसनको एड्रेसहरू तपाईले जुम गरेर पनि हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।